नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपालद्वारा क्यानाडा विरुद्धको एक दिवसीय सिरिज क्लिन स्वीप, अन्तिम खेलमा 9 विकेटको प्रभावशाली जित। अनिल शाह र भीम सार्कीले बनाए शतक। त्रिवि उपकुलपतिको सर्ट लिस्टमा परेका विवादित व्यक्तिबारे संसदको शिक्षा समितिले गरायो सरकारको ध्यानाकर्षण। छनोट प्रक्रिया नै रद्द गर्न सांसदहरुको माग। कोशीमा कांग्रेसले धोका दिएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, भन्छन् गठबन्धनबारे सोच्नुपर्ने बेला आयो। र भाजपाको समर्थनमा नवौं पटक मुख्यमन्त्री बनेका नीतिश कुमारले बिहार विधानसभामा विश्वासको मत लिँदै सभामुख चौधरी विरुद्ध अविश्वासको प्रस्ताव पारित। नेपालले क्यानाडासँगको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज क्लिन स्वीप गरेको छ। अन्तिम खेलमा 233 रनको लक्ष्य 44 ओभरमा मात्र एक विकेट गुमाएर नेपालले सिरिज जितेको हो। नेपालको जितमा भीम सार्की र अनिल शाहले शतक प्रहार गरे। त्रिवी क्रिकेट मैदानमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको क्यानाडाले 50 ओभरमा 8 विकेट गुमाउँदै 232 रन बनाएको थियो। क्यानाडाका ओपनर आरोन जोन्सन 4 रनमा नै बाहिरिएका थिए। आजको खेलमा डेब्यू गरेका नेपालका हेमन्त धामीले व्यक्तिगत दोस्रो ओभरमा जोन्सनलाई आउट गराउँदै विकेट लिए। त्यसैगरी तेस्रो नम्बरमा मैदान प्रवेश गरेका सीमान्था विजयरत्ने 22 रन बनाएर आउट भए। उनी आउट हुँदा क्यानाडाले 55 रन पूरा गरेको थियो। निकोलस केटोनले भने आज 3 रन मात्र बनाउन सके। 82 बलमा अर्धशतक पूरा गरेका नवनीत धालीवाललाई ललित राजवंशीले 27औं ओभरमा आउट गराएका थिए। सबैभन्दा किफायती बलिङ गरेका राजवंशीले नवनीतलाई 50 रनमा आउट गराएका हुन्। यससँगै 4 विकेटको क्षतिमा क्यानाडाले 101 रन जोडेको थियो। हर्ष ठक्करले आउट हुनुभन्दा अगाडि 29 रनको योगदान दिएका थिए। उनी कुशल मल्लको दोस्रो विकेटको शिकार बने। 45 रन बनाएर ठूलो पारी खेल्ने क्रममा रहेका निखिल दत्त भने रन आउट भएका थिए। श्रेयस मोवाले 25 रन बनाउँदा कप्तान साद बिन जफरले 31 रनको योगदान दिएका थिए। खेलको अन्तिम ओभरमा क्यानाडाका खेलाडीले डेन्जर जोनमा रन गरेपछि नेपालले ब्याटिङ अगावै 5 रन पाएको थियो। पहिलो चेतावनीलाई बेवास्ता गर्दै दौडिएका कारण क्यानाडाले 5 रन पेनल्टी दिएको हो। नेपालका लागि डेब्यू खेलमा नै हेमन्तले 3 विकेट लिए। उनले 8 ओभर बलिङ गरेर 49 रन खर्च गरे। कुशल मल्लले 2 विकेट लिँदा ललित राजवंशी र आकाश चन्दले समान 1-1 विकेट गिराए। जवाफमा नेपालले शानदार ब्याटिङ गर्यो। व्यक्तिगत 13 रनमा ओपनर कुशल भुर्तेल आउट भए पनि नेपालले बाँकी विकेट गुमाएन। अनिल शाह र भीम सार्कीले अभिजित 189 रनको साझेदारी गरे। अनिल र भीम दुवैले एक दिवसीयमा पहिलो शतक प्रहार गरेका छन्। क्यानाडाका डिलोन हेलिगरले 1 विकेट लिएका थिए। यससँगै क्यानाडा 3 खेलमा नै पराजित भयो। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपाल 14 खेल यता अपराजित छ। पछिल्लो संस्करणको लिग 2 का अन्तिम 2 सिरिज र एसएससी प्रिमियर कपका सबै खेलमा नेपाल विजयी भएको थियो। यो सिरिज नेपालले पहिलो खेल 7 रन र दोस्रो खेल 4 विकेटले जितेको थियो। सांसदहरूले बाँसबारी जग्गा प्रकरणमा मुछिएका व्यवसायी अरुण चौधरीलाई 2 दिनमै रिहा गर्न आदेश दिने न्यायाधीश यज्ञप्रसाद आचार्यलाई कारवाही हुनुपर्ने माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसद नरबहादुर विष्टले चौधरीलाई छाड्न आदेश दिने न्यायाधीशलाई मुगु सरुवा गरेर मात्र नपुग्ने भन्दै न्याय परिषदले कारवाही नै गर्नुपर्ने माग गरे।
अरुण चौधरीलाई 2 दिनभित्रै रिहा गर्ने न्यायाधीश मुगु सरुवा भयो अरे, कारवाही स्वरूप। मुगु भनेको नेपालमै हो, मुगुमै किन सरुवा गर्नु पर्यो? उसलाई त कारवाही त्यो अनैतिकताका हो, भ्रष्टाचार हो, त्यो अपराधीलाई दण्ड दिने ठाउँमा त उसलाई न्याय परिषदले कारवाही गर्नु पर्थ्यो, सरुवा गरेर त त्यहाँ पनि त त्यस्तै गर्ला उसले।
न्यायाधीश नियुक्ति हामी फेरि पनि खल्तीबाटै लिएर जाने कि यसको लागि नयाँ ढङ्गले सोच्ने, नयाँ ढङ्गले सोच्न जरुरी छ। त्यो कुरा आज देखा परिसक्यो। यदि हामीले त्यो चिजलाई परिवर्तन गर्न सकेनौँ, राज्यका व्यवस्थाको चरित्र अनुसारको न्यायालयलाई पनि व्यवस्था गर्न सकेनौँ, भोलि सरकारले मात्र राम्रो काम गरेर के गर्नु? जथाभावी न्यायालयले फैसला गर्छ, तपाईँ हामीले फैसला त हामी मान्छौँ, मान्नै पर्छ।
भ्रष्टाचार र अपराधमा मुछिएका जुनसुकै व्यक्तिलाई कारवाही गर्नुपर्ने सांसदहरूको माग छ।
राजनीतिक नेतृत्व, कर्मचारी नेतृत्व भ्रष्ट भयो भनेर त्यो नारामाथि टेकेर आउँछ, भोलि प्रतिगमन आउँछ। त्यसकारण मुख्य रूपमा फोकस गर्नुपर्ने कुरा के हो भन्दाखेरि भ्रष्टाचारको निर्मूलन।
सरकारलाई।
यति मात्र प्रश्न हो कि अनुहारको आधारमा अनुसन्धान प्रभावित नगरियोस्, आफ्नो अनुहार हेरेर अनुसन्धानलाई प्रभावित गरेर जुन खालको चाहिँ अहिले अवस्था देखिएको छ यस्तातर्फ सरकार गम्भीर बनियोस्, गल्तीको आधारमा कमजोरीको आधारमा दण्ड सजाय गरियोस्।
राष्ट्रिय सभाको आजको बैठकमा कानून मन्त्री धनराज गुरुङले प्रतिनिधि सभाबाट पारित भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पेश गरेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित 3 जनालाई थुना बाहिर राखेर अनुसन्धान गर्न प्रहरीलाई आदेश दिने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यको काज सरुवा भएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायाधीश आचार्यलाई मुगु जिल्ला अदालतमा काज सरुवा गरेका हुन्। सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले न्यायाधीश आचार्यको काज सरुवा भएको पुष्टि गरे, तर त्यसको कारण भने उनले खुलाएनन्। न्यायाधीशहरूको सरुवा न्याय परिषदले गर्ने व्यवस्था छ, तर काज सरुवा भने प्रधान न्यायाधीशले गर्न पाउँछन्। परिषद स्रोतले दिएको जानकारी अनुसार न्यायाधीश आचार्यले सरकारी जग्गा व्यक्तिको नाममा पुर्याएको आरोप लागेका व्यापारी अरुण चौधरीलाई छाड्ने आदेश अस्वाभाविक देखिएकाले काज सरुवा गरिएको हो। आचार्यमाथि छानबिनको तयारी समेत भइरहेको बताइएको छ। बाँसबारी छाला जुत्ताको सरकारी जग्गा आफ्नो नाममा पुर्याएको भन्दै चौधरी सहित कारखानाका तत्कालीन प्रमुख अजित नारायण सिंह थापा र चाँदबाग रेजिडेन्सका अध्यक्ष सञ्जय ठाकुरलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यही माघ 18 गते पक्राउ गरेको थियो। उनीहरूलाई सुरुमा 4 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति समेत पाएको थियो, तर दोस्रो पटक म्याद थप गर्न 22 गते अदालत पुर्याइएका तीनैजनालाई थप 2 दिन मात्र हिरासतमा राख्न र त्यसपछि छाड्न न्यायाधीश आचार्यले आदेश दिएका थिए। अदालतको आदेश अनुसार प्रहरीले तीनैजनालाई 24 गते रिहा गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले कोशी प्रदेशमा नेपाली कांग्रेसले धोका दिएको बताएका छन्। प्रधानमन्त्री दाहालले कोशी प्रदेशमा गठबन्धनको निर्णय कार्यान्वयन नगरेकाले कांग्रेससँगको सहकार्यमा पुनर्विचार गर्नुपर्ने अवस्था आउने बताए। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै अध्यक्ष दाहालले कोशी प्रदेशमा कांग्रेसका जनप्रतिनिधिले मत क्रस गर्दा राष्ट्रिय सभामा आफ्ना उम्मेद्वार पराजित भएको बताएका हुन्। यसलाई राम्रो संकेतका रूपमा लिन नसकिने उनको भनाइ थियो। दाहालले अबको चुनावमा एक्लै प्रतिस्पर्धा गर्न सक्ने गरी तयारी गर्न केन्द्रीय सदस्यहरूलाई निर्देशन समेत दिएका छन्। उनले पार्टीको पुस्तान्तरणमा आफू बाधक नरहेको पनि बताए। पार्टी कार्यकर्ताले चाहे हालका सबै पदाधिकारी बाहिरिएर नयाँलाई अवसर दिन आफू पछि नपर्ने उनको भनाइ थियो। 2 दिनसम्म चलेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले जनपरिचालन सहित देशभर अभियान चलाउने निर्णय गरेको छ। बैठकले 4 महिने अभियान सफल भएको निष्कर्षसहित कार्यकर्ताको मूल्याङ्कनको आधार तयार गर्ने निर्णय गरेको छ। अभियानमा 100% खट्नेलाई प्रशंसा पत्र, 75देखि 80% खट्नेलाई धन्यवाद पत्र र 50देखि 55% सम्म खट्नेलाई निर्देशन पत्र दिने निर्णय गरेको हो। यसैगरी 15% भन्दा कम खट्नेलाई स्पष्टीकरण सोधेर जवाफ आएपछि चेतावनी, घटुवा वा निलम्बनसम्मका कारवाही गर्ने निर्णय बैठकले गरेको छ। विधान अधिवेशनको तयारी स्वरूप माओवादी केन्द्रीय समिति बैठक बसेको हो। विधान अधिवेशन भोलि सुरु हुँदैछ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको सर्टलिस्टमा परेका 14 जना मध्ये विवादमा परेका व्यक्तिका बारेमा सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सांसदहरूले सर्टलिस्टमा विवादित व्यक्ति समेत परेको भन्दै प्रक्रिया नै रद्द गर्न माग गरेपछि समितिले शिक्षा मन्त्रालय र उपकुलपति सिफारिस समितिलाई ध्यानाकर्षण गराउने निर्णय गरेको हो।
बौद्धिक चोरी, भ्रष्टाचार र सूचना लुकाएका आदि मुद्दाहरूमा जे कुराहरू सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा जे कुरा आएको छ र ती व्यक्तिहरू नै अहिले के अरे सूचीकृतमा परेको भन्ने आएको हुनाले यसको बारेमा समितिले यी कुरामा ध्यान दिनका लागि अथवा विशेष ध्यान दिनका लागि।
बैठकमा सांसदहरूले बौद्धिक चोरी तथा सूचना लुकाएको आरोप लागेका तथा भ्रष्टाचारका मुद्दा लागेकाहरू सर्टलिस्टमा परेको भन्दै अल्पसूचीमा परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। विवादित व्यक्तिलाई सूचीबाटै हटाउनुपर्ने र प्रक्रिया पुनः सुरु गर्नुपर्ने उनीहरूको माग थियो।
नीतिगत डिपार्चर भयो भन्ने ठान्छु म। त्यो राम्रो भयो या नराम्रो भयो? राम्रो कसरी भनौँ, नराम्रो कसरी पनि हामी भन्न सक्छौँ भने 42 जनामा मात्रै सीमित भयो। इच्छा राख्नेहरू आवेदन दिन जानेहरूमा मात्रै सीमित भयो। इच्छा नराख्ने, आवेदन नदिने, तर त्रिभुवन विश्वविद्यालयको हामीले जुन स्पिरिटका साथ भिसी खोजिरहेका छौँ त्यसको नेतृत्व गर्ने भिसी पनि त बन्न सक्थ्यो।
एकाडेमिक लिडरसिपलाई चयन गरिरहँदा, भोलि सोचिरहँदाखेरि कस्तोलाई बनाउने भनिरहँदा आज आरोपित मान्छेहरूलाई नै हामीले जब त्यहाँ चाहिँ अप्लाई गर्नका लागि ठाउँ दिन्छौँ भने मोरालिटीको प्रश्न कहाँ रहन्छ भन्ने कुरा हो। जब प्रश्न उठ्छ भने त्यसलाई त कि करेक्सन गर्नका लागि ठाउँ दिनु पर्यो, त्यस्तो एउटा मेकानिजम बनाउनु पर्यो, त्यो त छैन। भनेपछि अप्लाई गर्नका लागि के त्यहाँ गएर मुद्दा नै दर्ज गर्नुपर्ने हो?
आर्टिकल हुबहु कपी गरेको व्यक्ति कसरी सूचीकृत हुन्छ? उहाँकै पूर्व कार्यकाललाई किन मूल्याङ्कन गरिएको छैन? नेगेटिभ मार्किङ कति पाएको थियो, कसरी राखियो राखिएन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। होइन भने हामीले यो पूर्ण प्रोसेसलाई रिडु गर्नुपर्छ, रिभिजिट गर्नुपर्छ भनेर म यहाँ राख्न चाहन्छु।
शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारीले भने उपकुलपति छनौटको प्रक्रिया रद्द गर्न नमिल्ने तर बौद्धिक चोरी र सूचना लुकाएको विषयमा आवश्यक छानबिन गर्ने बताएका थिए। तर कानून अनुसार सर्टलिस्टबाटै उपकुलपति छनौट हुने उनको भनाइ थियो। सांसदहरूले राजनैतिक भागबण्डाका आधारमा विश्वविद्यालयहरूमा सहायक डिन, विभागीय प्रमुख तथा कार्यवाहक उपकुलपति नियुक्ति गरिएको भन्दै आपत्ति समेत जनाएका थिए। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। धनकुटामा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमका कृषि वैज्ञानिकले सुन्तला बालीको कार्बन सञ्चित क्षमता मापन गरेका छन्। कृषि वैज्ञानिक डाक्टर उमेश आचार्य नेतृत्वको समूहले गरेको अध्ययनमा 8 देखि 50 वर्ष अवधिको सुन्तलाको एउटा बोटले विश्वव्यापी रूपमा भइरहेको उत्सर्जनको वार्षिक 23 किलोसम्म कार्बन सञ्चित गर्न सक्ने नयाँ तथ्य पत्ता लागेको हो।
सुन्तलाले चाहिँ कति कार्बन चाहिँ सञ्चित गर्न सक्दो रहेछ भन्ने एउटा उत्सुकताले त्यो अध्ययन गरेका थियौँ। त्यो हामीले हाम्रै बगैँचाभित्र रहेका 8देखि 50 वर्ष उमेरका बोटहरूमा अध्ययन गर्दा के देखियो भने प्रति वर्ष प्रति बोटले औसतमा चाहिँ 23 केजी हाराहारीमा कार्बन चाहिँ सञ्चित गर्ने देखियो र त्यसै गरी 640 केजी चाहिँ उसले प्रति हेक्टर त्यो सञ्चित गर्ने देखिएको छ।
कृषि मन्त्रालयका अनुसार नेपालमा अहिले 1,75,000 हेक्टर क्षेत्रफलमा विभिन्न जातको फलफूल खेती भइरहेको छ। यसमध्ये 49,000 हेक्टरमा सुन्तला लगायत कागती, जुनार, ज्यामिर, भोगटे जस्ता अमिला जात फलफूल खेती भइरहेको छ। यस्तै कुल 26,000 हेक्टर क्षेत्रफल सुन्तला बालीले ढाकेको छ। सुन्तला बालीले सञ्चित गर्न सक्ने कार्बन परिमाणबारे यसअघि नेपालमा अध्ययन अनुसन्धान भएको थिएन। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेट घटाएको छ। कुल 17 खर्ब 51 अर्बको बजेटलाई संशोधन गर्दै 15 खर्ब 30 अर्बमा झारिएको हो। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा कार्यक्रममा अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्रका सूचकहरू सकारात्मक भएको पनि दावी गरेका छन्। रुकुम पूर्वका अधिकांशको मूल पेसा कृषि हो। यसमा पनि पशुपालनलाई त्यहाँका बासिन्दाले प्राथमिकता दिन्छन्। त्यसै मध्येको एक हो भेडा पालन। यसैबाट आम्दानी गरेर जीवन गुजारा गरिरहेका भेडा पालक किसान भेडाका लागि चरन खोज्दै यति बेला बेसी झरेका छन् र रुकुम पश्चिमका पहाडसम्म पुग्ने गरेका छन्।
रुकुम पूर्वको तकसेराका भेडी गोठाला यति बेला रुकुम पश्चिमको मुसिकोट नगरपालिका साथ ठुलीदह नजिकै आइपुगेका छन्। कार्तिक अन्तिम साता घरबाट हिँडेका यिनीहरू रोल्पाको थबाङ हुँदै नौ बहिनीको लेक काटेर मङ्सिर पहिलो साता यहाँ पुगेका हुन्। फाल्गुन अन्तिमतिर यहाँबाट फर्किएर ढोरपाटन आसपासका बुकीमा जाने उनीहरू भदौसम्म त्यही रहन्छन् अनि असोज कार्तिकमा चाहिँ मूल घरमा फर्किएर चाडबाडमा रमाउँछन्। यसरी भेडाका लागि चरण खोज्दै बाह्रै मास गोठालोमै जीवन बिताइरहेका यिनीहरूको यो पुर्ख्यौली पेसा हो।
बाजेको पालाबाट नै भेडाको व्यवसाय बाजेले पाल्नुभयो, त्यसपछि बुवाले पाले, त्यसपछि मैले पालेँ। तर मेरो 3 पुस्तामा यो अलि हट्दै जाने देखिन्छ।
अलि पहिले भेडा चराउन प्युठान अनि दाङ नजिकका पहाडसम्म पुग्ने गोठालाहरू अब भने यतै यतै नजिकका पहाडसम्म आइपुग्छन्। पहिला 10-12 घरका भेडा ल्याएर मुसिकोट आसपास आउने गरेकामा अहिले घट्दै घट्दै गएर करिब 500 भेडा ल्याएर यिनीहरू यहाँ पुगेका छन्। भेडा व्यवसायबाटै आम्दानी गरेर जीवन गुजारा गरिरहेका गोठालाका अनेकन सुख दुःखहरू छन्।
नोकरी चाकरी केही पनि छैन, के गर्ने, हाम्रो दुःख यही हो।
एउटा भेडालाई 15 देखि 30 हजारसम्ममा बेच्ने गरेका गोठालाहरू आफ्नो पुर्ख्यौली पेसामा रमाएकै छन्। तर पछिल्लो समय घट्दै गएको चरन क्षेत्र र विभिन्न मानवीय असहयोगका कारण भेडा पाल्न सजिलो छैन। साथै यसमा पछिल्लो पुस्ताको आकर्षण नहुँदा भेडा पालन व्यवसाय सङ्कटमा पर्ने जोखिम छ।
अहिलेको युवाहरूले के भन्छन् भनेपछि एकैचोटि कमाउने, एकैचोटि बसेर खाने त्यो भन्छन् क्या। तर त्यो कहाँबाट होला?
कान्तिपुर समाचारका लागि महेश केसी, ठुलीदह, रुकुम पश्चिम।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, अफ्रिकन स्वाइन फिभरबाट दिनहुँ बङ्गुर मरिरहँदा किसानका घरमा अझै किन प्राविधिक नपुगेका होलान्? ए स्थानीय सरकारको व्यवस्था, बी रोग नै जटिल भएर र सी दक्ष जनशक्तिको अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।